साना ठूला आगलागीका घटनाबाट जलनका घाइते बढ्दै, पर्याप्त अस्पताल र स्रोत साधन नहुँदा उपचारमा भन्ने समस्या। पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो अभिव्यक्तिको तरंग संसदसम्म पुग्यो। सत्तामा फर्किने रहर भए दल खोलेर चुनावमा भाग लिन सांसदहरुको सुझाव। ताप्लेजुङको सदरमुकाम फुङलिङमा अनिश्चितकालीन निषेधाज्ञा। पाथिभरा केबलकार निर्माणको विवाद तत्काल समाधान गर्नुपर्ने दलहरूको माग। बढ्दो राजनीतिक ध्रुवीकरणका बीच जर्मनीमा आम निर्वाचन सुरु। र अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा समूह चरणको अन्तिम खेलमा नेपाल र म्यानमारबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म अनिल। सुरु गरौँ प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारी तथ्याङ्क अनुसार पछिल्लो एक वर्षको अवधिमा देशका विभिन्न स्थानमा भएका आगलागीजन्य घटनामा परी 92 जनाको मृत्यु भएको छ। आगलागीका घटना बढ्दै जाँदा आगोले पोलेर घाइते हुनेको उपचार गर्न अस्पताल भने देशभर जम्मा 8वटा मात्र छन्। सबै नागरिकको पहुँचमा उपचार सेवा पुग्न नसक्दा कैयौँ व्यक्तिले अकालमा नै ज्यान गुमाउने गरेका छन्। जलनबाट हुने उपचारका लागि काठमाडौँ नै धाउनु पर्ने बाध्यता छ भने त्यसमा पनि सबैको पहुँच पुग्न सकेको देखिँदैन। घटना भएपछि हरेक पटक चर्चा भए पनि जलनको उपचारमा सरोकारवाला निकायको ध्यान प्रभावकारी रूपमा नगएको सम्बद्ध अधिकारीले बताएका छन्।
पोखरा भ्रमण वर्षको उद्घाटनका क्रममा अघिल्लो साता अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य घाइते भएसँगै जलनको विषय फेरि एकपटक चर्चामा आयो। बेलुन उडाउने क्रममा घाइते भएका उनीहरू दुवैजना उपचारपछि डिस्चार्ज भइसकेका छन्। तर जलन सम्बन्धी अस्पतालहरू सञ्चालनमा आउन नसकेको र आम सर्वसाधारणले सहज रूपमा उपचार सेवा पाउन नसकेको भन्दै सडकदेखि सदनसम्म असन्तुष्टि व्यक्त भएको छ। फागुन 3 गते सो घटना भएसँगै घाइते दुवै पौडेल र आचार्यलाई किर्तिपुर अस्पतालमा राखेर उपचार गरिएको थियो। जलनको घटना यसअघि पनि हुने गरेका थिए। 2 वर्ष अघि खाना पकाउने क्रममा नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारी गम्भीर घाइते भएका थिए। त्यसयता उनले विभिन्न समयमा जलनबारे आफ्नो धारणा राख्दै आएका छन्। गत फागुन 4 गतेको संसद बैठकमा आकस्मिक समय लिँदै भण्डारीले जलनको उपचारमा राज्यको तर्फबाट चासो नदेखाएको गुनासो गर्दै भनेका थिए।
जलन हुने, शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने यो हाम्रो निरन्तर भयो। धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो, तर कसैले पनि यसको बारेमा गम्भीरतापूर्वक लिएन। बजेटमा राख्यो, बजेट भाषणमा राख्यो, बजेट छुट्याएन। यसमा हामी धेरैचोटि कुरा गर्दा पनि गम्भीरता आएन।
जलनको सघन उपचार सेवा विस्तार गर्ने सम्बन्धी कार्यविधि 2081 अनुसार हाल नेपालमा सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, नारायणी अस्पताल वीरगञ्ज, वीर अस्पताल काठमाडौँ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल नेपालगञ्ज, प्रादेशिक अस्पताल सुर्खेत, सेती प्रादेशिक अस्पताल धनगढी र किर्तिपुर अस्पताल किर्तिपुरमा जलनको उपचार हुँदै आएको छ। यिनै 8 अस्पतालमा सघन उपचार सेवा विस्तार गर्न सकिने गरी कार्यविधिमा व्यवस्था मिलाइएको छ। जलनको सघन उपचार सेवा विस्तार गर्ने सम्बन्धी कार्यविधि 2081मा बागमती प्रदेशमा मात्र जलनको सघन उपचारको व्यवस्था रहेको उल्लेख छ। जलनको उपचार विधि प्रक्रिया जटिल हुने र दक्ष जनशक्तिको भने आवश्यकता निकै देखिएको चिकित्सकहरू बताउँछन्। किर्तिपुर अस्पतालका प्लास्टिक सर्जन डाक्टर संक्रमण राईले भने,
एकदमै जटिल छ। यसको लागि यसैको स्पेसलिस्ट मान्छेहरू चाहिन्छ। जलनकै अपरेसन गर्ने डाक्टरहरू, जलनकै सघन उपचार आइसियुको केयर दिनुपर्ने कि स्पेसलिस्ट चाहियो, नर्सिङ चाहियो, थेरापिस्ट, न्युट्रिसनिस्ट, साइकोलोजिस्ट अनि सबै अरू अरू थरीका डाक्टरहरू चाहिन्छन्। प्लास्टिक सर्जन मात्रै भएर पनि यसलाई उपचार गर्नलाई गाह्रो छ। त्यसको स्पेसल ट्रेनिङ चाहिन्छ। त्यसको बर्नको लागि फेरि बेग्लै छुट्टै तालिम चाहिन्छ। बच्चाको जलन भएको स्पेसलिस्टहरू जो हुन्छ त्यो टिमले वयस्क बर्नको भएको बिरामीहरूलाई उपचार गर्न गाह्रो छ भन्नाले बच्चाको लागि पनि बेग्लै स्पेसलिस्ट र ठुलो मान्छेको लागि पनि बेग्लै स्पेसलिस्टहरू चाहिने, त्यति जटिल हो।
किर्तिपुर स्थित वन अस्पतालमा मात्र यस वर्ष 700 भन्दा बढी जलनका बिरामी उपचारका लागि पुगेको अस्पताल प्रशासनको तथ्याङ्क छ। मुलुकका अन्य अस्पतालमा उपचार नहुँदा जलनका बिरामी किर्तिपुर अस्पताल आउनुपर्ने बाध्यात्मक अवस्था छ। यता जलनको उपचार सेवा विस्तार गर्ने सम्बन्धी कार्यविधि 2081ले भने हरेक प्रदेशमा कम्तीमा एउटा सघन उपचार गर्न सक्ने अस्पतालको व्यवस्था गरिएको परिकल्पना गरेको छ। गत कार्तिक 2 गते बसेको मन्त्रिपरिषदको बैठकले समेत जलनका घाइतेको निशुल्क उपचार गर्ने निर्णय गरिसकेको छ।
यस्तो अवस्थामा घोषणा गर्दैमा काम हुन्छ भन्नेमा भने चिकित्सकहरू ढुक्क देखिँदैनन्। अझै पनि काठमाडौँ बाहिरका अस्पतालहरूमा जलनका उपचारका लागि समस्या देखिएको छ। उपचार सेवा सुरु गर्ने घोषणा गर्दैमा काम नहुने काठमाडौँको वीर अस्पतालका प्लास्टिक सर्जन डाक्टर पीयूष दाहाल बताउँछन्।
घोषणा गर्नु र काम गर्नुमा फरक हुन्छ। कुनै पनि व्यवधान आयो अथवा जनताबाट नै आवाज आयो भने पनि जनताको सेवाको लागि म गर्छु भन्ने किसिमको अठोट लिएर काम गर्न सक्यो भने चाहिँ हुन्छ। तर घोषणा गर्ने अनि समाचारमा आउने, पत्र पत्रिकामा आउने हिसाबले काम गर्यौँ भने चाहिँ हुँदैन। सरकारले जलन सम्बन्धी कार्यविधि बनायो। नेपाल सरकारको जलन सम्बन्धी काम गर्ने कुन व्यक्तिलाई बोलाएर त्यो कार्यविधिमा चाहिँ संलग्न गरायो? मेरो आफ्नो व्यक्तिगत धारणा, आजसम्म हामीलाई त्यो कार्यविधि बन्दा तँलाई कतिवटा मान्छे चाहिन्छ, के के गर्नुपर्छ भनेर अहिलेसम्म जानकारी छैन।
जलनका घटना बढ्दो क्रममा रहे पनि पर्याप्त मात्रामा अस्पताल छैनन् भने भएका अस्पतालमा समेत आवश्यक संख्यामा शय्याको व्यवस्था हुन सकेको छैन। जलनबाट प्रभावितको उपचार खर्च निकै महँगो हुने भएकाले सर्वसाधारण नागरिकले अकालमा नै ज्यान गुमाउने गरेका छन्। अस्पतालमा लामो समयसम्म बसेर उपचार गराउँदा खर्च बढी हुने गरेको चिकित्सकहरू बताउँछन्। किर्तिपुर अस्पतालका निर्देशक डाक्टर किरण नकर्मीका अनुसार विशेष गरी चिसो समयमा जलनका बिरामी अस्पताल आउँदा व्यवस्थापनमा समेत कठिनाई हुने गरेको छ। उनले भने,
जलनको बिरामीहरू त लामो समय बस्नुपर्छ, अपरेसन धेरैचोटि गर्नुपर्छ, घाउ ठुल्ठुलो हुन्छ, ड्रेसिङ गर्ने सामान धेरै चाहिने होइन, एन्टिबायोटिकहरू त्यस्तै महँगा हुन्छन्। अब नयाँ टेक्नोलोजीको सामानहरू प्रयोग गर्ने त झनै महँगो छ अझै। एउटा त अब हामीसँग आवश्यक मात्रामा धेरै बिरामीहरू जाडो महिनामा आउनुहुन्छ, त्यो अनुसारको फेसिलिटीहरू हामी दिन सक्दैनौँ होइन। अनि हामीसँग सघन उपचार कक्षहरू पनि धेरै चाहियो। अहिले हामीसँग 13वटा छ सही होइन, तर त्यो पनि अपुग हुन्छ। एउटा बिरामी अर्को बिरामी सँगसँगै राख्दा सङ्क्रमण सर्न सक्ने सम्भावना हुन्छ, त्यसो भए छुट्टा छुट्टै कोठामा राखेर गर्नुपर्ने हुन्छ। त्यो अहिलेको संरचनामा त्यो अलिकति गाह्रो छ हामीलाई। सबै निःशुल्क गर्न अब सम्भव छैन।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वभर प्रत्येक वर्ष झन्डै 1,80,000 जनाको जलनबाट मृत्यु हुने गरेको छ। त्यसमा पनि ठूलो संख्या भने निम्न र मध्यम आय भएका देशमा रहेको छ। संगठनका अनुसार भारतमा हरेक वर्ष 10 लाख भन्दा बढी मानिस सामान्य वा गम्भीर रूपमा जलनबाट प्रभावित हुने गरेका छन्। यस्तै बंगलादेशमा 1,73,000 जलनबाट प्रभावित हुँदै आएका छन्। WHOका अनुसार बंगलादेश, कोलम्बिया, इजिप्ट र पाकिस्तानमा जलेका 70% बालबालिकामा अस्थायी अपाङ्गता र 18%मा स्थायी अपाङ्गता भएको देखिएको छ। 20% भन्दा कम जलेका बिरामीलाई सामान्य, त्यसभन्दा बढी जलेको बिरामीलाई नाजुक अवस्था मानिन्छ। स्रोत साधन उपलब्ध भएर समयमै अस्पतालमा पुगे 95% सम्म जलेको बिरामीलाई पनि निको पार्न सकिने चिकित्सकहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिपछि राजनीतिक वृत्तमा निम्तिएको तरंग संघीय संसदमा समेत प्रवेश गरेको छ। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा बैठकमा आज बोल्दै सांसद एवं गणतन्त्रवादी नेता वामदेव गौतमले पूर्व राजाको अभिव्यक्तिमा आपत्ति जनाउनुभयो। सत्तामा आउने चाहना भए पार्टी खोलेर चुनावमा भाग लिन गौतमले पूर्व राजालाई आग्रह समेत गर्नुभएको थियो।
राजनीतिक पार्टीहरूका नेताहरूले देशको विकास, उन्नति, प्रगति गर्न सकेनन्, त्यसो भएर मलाई राजा बनाऊ भन्नु उचित हुँदैन। मेरो उहाँलाई सहृदयी सल्लाह के छ भने तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि हुन गइरहेको यसपछिको निर्वाचनमा भाग लिनुहोस्। निर्वाचित भएर संसदबाट प्रधानमन्त्री बन्नुहोस् र नेपालको चौतर्फी विकास गरी समृद्धि कायम गरेर देखाइदिनुहोस्।
राजतन्त्रवादी शक्ति र नेता कार्यकर्ताले सामाजिक सञ्जालमा पूर्व राजा शाहको अभिव्यक्तिमा समर्थन जनाएका बेला गणतन्त्रवादी नेताले भने प्रतिवाद गरिरहेका हुन्। नेता गौतमले फेरि राजा बन्ने चाहना नराख्न पूर्व राजालाई सुझाव दिँदै भन्नुभयो,
राजा जनता जनार्दन बनेर नेपालको चौतर्फी समृद्धि कायम गर्ने अवस्थाको एउटा पात्र बन्ने श्रेय लिनुहोस् र तपाईँ एउटा अमर योद्धा पनि बन्नुहुनेछ। तर फेरि राजा बन्ने कोसिस गर्नुभयो भने नेपालमा ग्रेट ब्रिटेनको घटना दोहोरिन सक्छ, फ्रान्सको घटना दोहोरिन सक्छ र फेरि कहिले पनि म फलाना हुँ भनेर भन्ने स्थिति समाप्त हुन सक्छ। ख्याल गर्नुहोस्।
प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसदले पनि पूर्व राजालाई चुनाव लड्न चुनौती दिएका छन्। सांसद ईश्वरी देवी न्यौपानेले 2084को चुनावमा प्रतिस्पर्धा गर्न पूर्व राजा शाहलाई चुनौती दिनुभयो। उहाँले भन्नुभयो,
पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। सभामुख महोदय, जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको पदमा पुग्न सक्ने बनायो। त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084 को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्।
राजावादी पार्टी राप्रपाले भने पूर्व राजाको अभिव्यक्तिको समर्थन संसदभित्रैबाट गरेको छ। सो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्रको विरोध गर्नु लोकतन्त्रको विरोध नहुने दावी गर्दै भन्नुभयो,
म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ, त्यसको विरुद्धमा हुन्छौँ।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार बनाउने विषयमा झडप हुन थालेपछि स्थानीय प्रशासनले सदरमुकाम फुङलिङ र काफ्लेपाटी क्षेत्रमा निषेधाज्ञा लगाएको छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले आज बिहान 5 बजेदेखि अर्को आदेश नभएसम्मका लागि फुङलिङ आसपासका क्षेत्रमा निषेधाज्ञाको जारी गर्नुभएको हो। निषेधाज्ञा अवधिभर 5 जना भन्दा बढी भेला हुन नपाउने, सभा, जुलुस, घेराउ गर्न प्रतिबन्ध लगाइएको छ। केबल कार निर्माणको विषयलाई लिएर सदरमुकाममा हिजो प्रहरी र आन्दोलनकारीबीच पटक पटक झडप भएको थियो। झडपका क्रममा केबल कार निर्माणको विरुद्धमा आन्दोलनरत समूह र सुरक्षाकर्मी गरी 24 जना घाइते भएका छन्। सो क्रममा प्रहरीले हुलहुज्जत गरेको अभियोगमा 15 जनालाई नियन्त्रणमा लिएको थियो। आन्दोलनरत पक्षले भने आफूहरू बसेको घर तथा होटलमा छापा मारेर सुरक्षाकर्मीले कुटपिट गरेको आरोप लगाएका छन्।
यसैबीच दलका नेताहरूले पाथिभरामा केबलकार निर्माणको विषयलाई लिएर उत्पन्न तनाव संवाद मार्फत समाधान गर्न आग्रह गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ताप्लेजुङको पाथिभरामा पछिल्लो समय भइरहेको प्रदर्शन र त्यसमा सरकारको भूमिकालाई लिएर आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो,
आज पूर्व पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन र राजनैतिक दलहरूले समेत त्यो विषय मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ? आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि? किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो?
यसैबीच नेकपा एमालेका सांसद एवं पार्टी सचिव योगेश भट्टराईले पाथिभरामा भइरहेको विरोध प्रदर्शन हिंसात्मक भएको भन्दै आपत्ति जनाउनु भएको छ। संसदमा बोल्दै भट्टराईले केबलकार बनाउन निजी क्षेत्रलाई दिएको अनुमति नियमसंगत भएको बताउनुभयो।
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन्, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले, शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनु पर्छ। दुर्भाग्यवश केबुल कार विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा मानिसका घरमा जुलुसको आगोहरू फाल्ने काम भयो, सुरक्षाकर्मीहरूमाथि साङ्घातिक हमला गर्ने काम भयो।
यसैबीच माओवादी केन्द्र कोशी प्रदेश समितिले पाथिभरा क्षेत्रमा भइरहेको केबलकार विवाद समाधानका लागि मन्त्री स्तरीय वार्ता समिति गठन गर्न माग गरेको छ। कोशी प्रदेश समितिका अध्यक्ष हर्कबहादुर नेमाङले विज्ञप्ति जारी गर्दै सरकारले वार्ता र संवादबाट राजनीतिक समाधान खोज्नुको साटो बल प्रयोग गरी आन्दोलनकारीलाई दबाउने प्रयास गरेको भन्दै विरोध जनाएको हाम्रा सहकर्मीले जनाएका छन्।
पोर्चुगलको राजधानी लिस्बनमा नेपाली दूतावासले अस्थायी कार्यालय सञ्चालन गरेर सेवा प्रवाह गर्न सुरु गरेको छ। फ्रान्स स्थित नेपाली दूतावाससँगको सहकार्यमा घुम्ती सेवा सञ्चालन गरेर राहदानी सहित आवश्यक कागजात प्रमाणीकरण सम्बन्धी कन्सुलर सेवा दिन सुरु गरिएको हो। घुम्ती सेवाबाट प्रहरी रिपोर्टसहित करिब 200 कागजात प्रमाणीकरणको सेवा दिन थालिएको दूतावासले जनाएको छ। शिविर अवधिभर दूतावासले अधिकृत वारेस नाममा बाहेकका अन्य प्रहरी चारित्रिक प्रमाणपत्र, नाता प्रमाणित, जन्म दर्ता, विवाह दर्ता लगायत कागजात प्रमाणीकरण सम्बन्धी कन्सुलर सेवा प्रदान गरिने भएको छ। यसअघि सञ्चालन भएको घुम्ती शिविरबाट विद्युतीय राहदानीका लागि आवेदन दिएका सेवाग्राहीको तयार भएर आएको राहदानी वितरण गर्नेछ भने विविध कारणले राहदानी तयार हुन नसकेका सेवाग्राहीको पुनः जैविक तथ्याङ्क सङ्कलन गरिने दूतावासको भनाइ छ। दूतावासले राहदानी सहित अन्य कागजात प्रमाणीकरण सम्बन्धी अत्यावश्यक सेवा प्रवाह गर्न सुरु गरेको कार्यवाहक राजदूत रामबाबु नेपालले जानकारी दिनुभयो।
एक दशक अघि मकवानपुरको कैलाश गाउँपालिकाको कपचेरी र घैरा डाँडा जोड्ने गरी बनेको नेपालकै पहिलो ग्राभिटी रोपवेको तार चुडिँदा 6 महिनादेखि रोपवे बन्द भएको छ। विद्युत र इन्धन बिना नै चल्ने ग्राभिटी रोपवे बन्द भएपछि स्थानीय बासिन्दा समस्यामा परेका छन्। रोपवे गत भदौ 14 गते तार चुडिएर बन्द भएको थियो। अहिलेसम्म मर्मत सम्भार हुन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। गाउँमा उत्पादन भएका कृषिजन्य वस्तु बजारसम्म पुर्याउन र आवश्यक सामान बजारबाट गाउँमा लैजान समस्या भएको स्थानीयवासीले गुनासो गरेका छन्।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिको केन्द्रीय समितिमा केही सदस्य थप गरी कार्य विभाजन गरिएको छ। काठमाडौँमा हिजो र आज बसेको बैठकले आयोगतर्फ सल्लाहकार परिषदमा भक्तबहादुर शाह, विज्ञ परिषदमा हिसिला यमी, अनुशासन आयोगमा मोती रिजाल, निर्वाचनतर्फ रामकुमार पुरी, लेखा आयोगमा जनक शाह र पुनरावेदन समितिमा विष्णुहरि शर्मालाई जिम्मेवारी दिने निर्णय गरेको छ। प्रशिक्षण विभाग प्रमुखमा अध्यक्ष बाबुराम भट्टराई, संगठन विभाग प्रमुखमा महासचिव सोनाम सिंह स्याङतान, अन्तर्राष्ट्रिय विभाग प्रमुखमा उपाध्यक्ष मानुषी यमी भट्टराई, प्रवक्ता एवं प्रचार प्रसार विभाग प्रमुखमा कृष्ण शर्मा, सामाजिक अभियान एवं जनपरिचालन विभाग प्रमुखमा जीएस गुरुङलाई जिम्मेवारी दिएको छ। कार्यालय प्रमुखमा अर्जुन थपलिया तोकिनु भएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालयले नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेको प्रमुख कार्यकारी अधिकृतको रिक्त पदमा नियुक्ति गर्न 3 सदस्यीय समिति गठन गरेको छ। अर्थमन्त्री विष्णु पौडेलको सचिवालयका अनुसार नेप्सेको प्रमुख कार्यकारी अधिकृतको रिक्त पदमा खुल्ला प्रतिस्पर्धाद्वारा पदपूर्ति गर्नका लागि मन्त्रीस्तरीय निर्णय गरिएको हो। सो समितिमा अर्थ मन्त्रालयका सहसचिव सेवन्तक पोखरेल संयोजक रहनु भएको छ भने सदस्यमा अमृत लम्साल र डाक्टर खेमराज खरेललाई जिम्मेवारी दिइएको छ।
बैंक तथा वित्तीय संस्थामा तरलता धेरै भएपछि राष्ट्र बैंकले 30 अर्ब रुपैयाँ निकाल्ने भएको छ। अधिक तरलता व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण मार्फत राष्ट्र बैंकले 21 दिनका लागि सो रकम निकाल्न लागेको हो। निक्षेप सङ्कलनमा क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। त्यस्तै निक्षेप सङ्कलन उपकरण अन्य बैंक तथा वित्तीय संस्थामा धितोका रूपमा प्रयोग गर्न सकिने पनि बैंकको सूचनामा उल्लेख छ।
सेयर कारोबार मापक नेप्से 11.66 अङ्कले बढ्दा आज 11 अर्ब 54 करोड 83 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा आज कारोबार रकम बढेको हो। कारोबारको अन्तिम दिन नेप्से 3.14 अङ्कले बढ्दा 8 अर्ब 62 करोड 76 लाख रुपियाँको कारोबार भएको थियो। नेप्से आज 2724.09 बिन्दुबाट सुरु भएको कारोबार 2755.40 बिन्दुमा पुगेर बन्द भएको थियो।
अब मुलुक बाहिरका प्रसङ्ग। बढ्दो राजनैतिक ध्रुवीकरणका बीच जर्मनीमा आज आम निर्वाचन सुरु भएको छ। निर्वाचनमा फ्रेडरिक मर्च नेतृत्वको कन्जर्भेटिभ पार्टी क्रिस्चियन डेमोक्रेटिक युनियनले बढी सिट जित्ने प्रक्षेपण गरिएको छ। यद्यपि सो पार्टीले बहुमत हासिल गर्ने सम्भावना नरहेको समाचार संस्था रोइटर्सले जनाएको छ। स्थित दक्षिणपन्थी अल्टरनेटिभ पार्टी एएफडीले राम्रो परिणाम ल्याउने अपेक्षा गरिएको छ। जर्मनीको निर्वाचनलाई अमेरिका र युरोपले नजिकबाट निहालिरहेको बीबीसीले जनाएको छ। अमेरिकामा डोनाल्ड ट्रम्पको उदयसँगै रुस युक्रेन युद्धमा ट्रम्पको रुस समर्थन नीतिले समस्यामा परेको युरोप र यसको रणनीतिक साझेदार उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई जर्मनीमा आउने आगामी नेतृत्व महत्त्वपूर्ण हुनेछ। चुनावमा आर्थिक मन्दी, आप्रवासी र रुस युक्रेन जस्ता विषय प्रमुख एजेन्डा बनेको छ। दशकौंपछि पछिल्लो 2 वर्ष लगातार खुम्चिएको अर्थतन्त्र, महँगो ऊर्जा र विद्युतीय गाडीको मागका बीच जर्मनी निर्वाचनमा होमिएको हो। यो निर्वाचनमा जित्नेले आगामी 4 वर्षको लागि जर्मनीको नेतृत्व गर्नेछ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। फोर नेसन्स कप अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा अहिले नेपाल र म्यानमार बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी खेलमा यो समाचार तयार पार्दासम्म नेपाल र म्यानमारले पहिलो हाफको अन्त्यतिर 2-2 गोलको बराबरी खेलिरहेका थिए। च्याम्पियनसिपमा नेपाल र म्यानमार दुवै टोलीले अपराजित रहँदै फाइनलमा स्थान सुरक्षित गरिसकेका छन्। नेपालले यसअघि किर्गिस्तान र लेबनानलाई पराजित गर्दै एक एक खेल अगावै फाइनलमा स्थान बनाएको थियो। म्यानमार पनि लिग चरणमा लेबनान र किर्गिस्तानलाई हराउँदै उपाधि नजिक पुगेको हो। यसैबीच समूह चरणको अर्को खेलमा आजै लेबनानले किर्गिस्तानलाई 2-0ले पराजित गर्दै सान्त्वना जित हात पारेको थियो।
च्याम्पियन्स ट्रफीमा अहिले इन्डिया र पाकिस्तानबीच प्रतिस्पर्धा भइरहेको छ। दुबईमा भइरहेको खेलमा पाकिस्तानले इन्डिया विरुद्ध 242 रनको लक्ष्य पेश गरेको छ। टस जितेर सुरुवाती ब्याटिङ गरेको पाकिस्तानले 49.4 ओभरमा अल आउट हुँदै 241 रनको योगफल बनाएको हो। उसका लागि साउद सकिलले 62, मोहम्मद रिजवानले 46, कुशदिल शाहले 38 र बाबर आजामले 23 रन बनाउनु बाहेक अन्यले दोहोरो सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। पाकिस्तानलाई सस्तैमै समेट्ने क्रममा इन्डियाका लागि कुलदीप यादवले 3, हार्दिक पाण्डेले 2 तथा रविन्द्र जडेजा, अक्षर पटेल र हर्षित राणाले समान 1-1 विकेट लिए। एसिया क्षेत्रका क्रिकेटका शक्ति राष्ट्र इन्डिया र पाकिस्तान बीचको खेल प्रतिष्ठाको लडाईँ समेत हुँदै आएको छ। इन्डियन टोलीले सुरक्षाको कारण देखाउँदै पाकिस्तानको भ्रमण नगर्ने निर्णय गरेसँगै सो खेल दुबईमा सारिएको हो। इन्डियन टोलीले दुबईमा नै प्रतियोगिताका सम्पूर्ण खेलहरू खेल्नेछ। यसअघि भएका खेलमा इन्डियाले बङ्गलादेशलाई पराजित गरिसकेको छ भने पाकिस्तानले पनि न्युजिल्यान्डसँग 60 रनको पराजय बेहोरेको थियो।
अन्त्यमा घरेलु फुटबलको एउटा प्रसङ्ग। केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करणको उद्घाटन खेलमा जित हात पार्दै एपीएफ क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा विदेशी क्लब ब्ल्याक बुल्स एफसीलाई टाइब्रेकरमा 4-3ले पराजित गर्दै एपीएफ अन्तिम आठमा पुगेको हो। निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएको थियो। फागुन 19 गतेसम्म चल्ने प्रतियोगितामा 6वटा डिभिजन ए डिभिजन टोली, 2 विदेशी र आयोजक गरी 9 टोलीको प्रतिस्पर्धा रहने आयोजक राष्ट्रिय युवा सङ्घ नेपालले जनाएको छ। प्रतियोगिताको विजेताले 15,11,000 र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी असीम र म अनिल आज्ञा माग्छौँ। नमस्ते।